थारु कल्याणकारी सभाको 23औं राष्ट्रिय महाधिवेशन रुपन्देहीमा हुने भएको छ। आगामी मङ्सिर 1 गतेदेखि 3 गतेसम्म रुपन्देही जिल्लाको मुकाम भैरहवामा महाधिवेशन हुन लागेको हो। 2005 सालमा स्थापना भई थारूहरूको हकहित र अधिकारको लागि लड्दै आएका छन्। थारूहरूले राष्ट्रिय राजनीतिमा अवसर नपाएको बताउँदै सामाजिक चिन्तन भएको थारु कल्याणकारी सभाका कार्यवाहक अध्यक्ष देवीप्रसाद चौधरीले बताए।
प्रतिभाहरू थारूहरूमा छन्, चान्स नपाएको, राष्ट्रिय राजनीतिमा चान्स मात्रै पाएका छैनन्, नत्र प्रतिभा छँदैछ नि त, नभएको होइन। पपुलेसन पनि छ, देशभरि पपुलेसन गर्न भने एउटा राम्रो होल्डिङ भएको चौथो शक्तिको रूपमा थारू छ। तर अब अर्गनाइजेसनको बलमा अलिकता यो के भयो भने सामाजिक चिन्तन भएको यो टिम पर्यो।
उनले थारूहरू एकताको प्रदर्शन गर्ने र थारूहरू अन्यायमा परेकाले अधिकारको लडाईँ निरन्तर लडिरहने बताए।
कुनै पार्टी, देशको पार्टी कुनै पनि थारू बगैर चल्दै चल्दैन, त्यो त ठुको गर्छौँ हामी, चाहे पूर्व मेची हो महाकाली हो, ठिक छ, जहाँ हाम्रो बसोबास हो त्यहाँ हामी दाबी गर्छौँ, तर हामी ओभरटेक त गर्दैनौँ। कसैलाई ओभरटेक गर्ने छैन, हामीले दुस्साहस पनि गर्दैनौँ। तर गभर्मेन्टले पनि जसले संरक्षण गर्छ, सम्वर्धन गर्छ, उसले पनि हेरिदिनु पर्ने हुन्छ कि यो थारू समुदायलाई चाहिँ कसरी चाहिँ यसलाई हाम्रो राष्ट्रिय राजनीतिमा चाहिँ यसलाई सँगै लिएर जानुपर्छ भनेर यो गर्नुपर्ने हो। त्यो अभाव छ पार्टीहरूमा, त्यो सोचको अभाव छ।
थारूहरूको हकहितका लागि सर्वोच्च अदालतले फैसला गर्दा समेत राज्यले ऐन बनाउन नसकेको टिप्पणी महामन्त्री प्रेमीलाल चौधरीले बताए।
अहिलेसम्म थारूले पाउनुपर्ने संविधान बमोजिमको सुविधाहरू पाइरहेको अवस्था छैन। कहिले ऐनहरू बनाउने अवस्था यिनीहरूले सरकारले चासो दिएकै छैन। त्यही विषय सिलसिलामा हामीले नेपाल सरकारको विरुद्धमा हामीले सर्वोच्चमा रिट दायर गरेर 54वटा रिट 2 वर्षदेखि हामीले गर्दै के अरे रिटहरू दायर गऱ्यौँ। रिट दायर गर्दा गर्दै फैसला पनि भयो। फैसला सर्वोच्चले के गर्यो भने तुरुन्तै 9 महिनाभित्र ऐन बनाएर क्षतिपूर्ति सहित थारूलाई चाहिँ त्यो व्यवस्थापन गर्नु पर्यो भनेर सर्वोच्चले फैसला गरिसकेको अवस्था छ। त्यो पनि फैसला गरेको 16 महिना भइसक्यो। यो विषयमा पनि अब हामी के गर्ने त?
थारु कल्याणकारी सभामा केन्द्रीय पदाधिकारी तथा सदस्य थारूहट तराईको पश्चिम जिल्ला कञ्चनपुरदेखि पूर्व झापा, कास्की, काठमाडौँ उपत्यका सहित 26 जिल्ला र प्रवासका 6 शाखा विभिन्न सभा गरी 300 जना केन्द्रीय प्रतिनिधिको सहभागिता रहने आयोजकले जनाएका छन्।